ल हेर्नुहोस्, बर्दियाली थारु आलु हामी खन्न गइरहेका छौँ। एकै बोटमा लगभग 1 केजीको दरले फलेको छ र यो आलु खानलाई अत्यन्तै मिठो हुन्छ। ल हेर्नुहोस्, यस्तो फल्छ यो, एकदम आकर्षक रङ्गी चङ्गी हुन्छ, कुनै सेतो हुन्छ, कुनै चाहिँ रातो हुन्छ। ल हेर्नुहोस्, बर्दियाली स्थानीय थारु आलु। यदि यहाँहरूलाई चाहिन्छ भने हामीलाई सम्पर्क राख्नुहोला 9849142104, 9849142104। हामीसँग 20-25 क्विन्टल आलु रहेको जानकारी गराउँछु। बर्दियाली थारु आलुका पारखी साथीहरूलाई यहाँ आज आलु खन्ने काम भइरहेको छ। हामीलाई बिउ तथा खैन चाहिएमा सम्पर्क राख्नुहोला। अत्यन्त स्वादिलो, रसिलो, मिठो, टडुवा कम लाग्ने आलुको रूपमा चाहिँ यसलाई चिनिन्छ र यसको फलाइ पनि युनिक हुन्छ। एउटै बुट्टामा 1-1.5 केजीसम्म फल्छ साथीहरू, राम्रो व्यवस्थापन भएमा। त्यस कारणले यहाँहरूले यो आलु हेर्नुहोस् त, व्यवस्थापन राम्रो भएपछि बर्दियाली थारु आलु पनि एउटै 100 ग्रामसम्मको दानाहरू चाहिँ फल्दो रहेछ। कृषिमा रोजगारी सिर्जना कसरी गर्न सकिन्छ र भन्ने कुरा थोरै जानकारी दिन गइरहेको छु। हामीले परम्परागत तरिकाले खेती गर्दा कम रोजगार सिर्जना हुन्छ भने अलिकति हामीले आधुनिक तरिकाले, व्यावसायिक तरिकाले चाहिँ खेती गऱ्यौँ भने बाह्रै महिना कृषिमा चाहिँ रोजगारी दिन सकिन्छ। अहिले बेरोजगारी समस्या एकदम विकराल रहेको छ। त्यसमा पनि हाम्रो नेपालमा युवाहरू चाहिँ स्वदेशमा काम नपाएकै हुनाले, पढ लेखेका युवाहरू उचित रोजगारी नपाएको हुनाले चाहिँ आज वैदेशिक रोजगारमा जानु परिरहेको छ। र हामी नेपालीहरूले हाम्रो जमिनलाई भरपुर सदुपयोग गऱ्यौँ, वर्षमा 3 बाली लगायौँ भने रोजगारी यहीँ पनि सिर्जना गर्न सकिन्छ भन्ने कुराको एउटा उदाहरण यो इशान कृषि पशुपन्छी फार्मले वर्षमा 3 सिजन गरेर करिब करिब धानमा 30जना धानको खेतीमा, त्यसै गरी चाहिँ हिउँदे तोरी, आलु लगायत चाहिँ राजमा विभिन्न बालीहरू चाहिँ गरेर चाहिँ 20जना, 30 20 50जना र साथसाथै बसन्ती मकैको गोडमेल रोपाई र त्यसै गरी चाहिँ तरबुज, तरकारी विभिन्न बालीहरू चाहिँ लगाउनका लागि अरू 20जना गरेर चाहिँ करिब करिब वर्षमा 70-80 जनालाई रोजगारी दिने गरेको छ, सिजनल रोजगारी दिने गरेको छ। त्यस कारणले चाहिँ हामीले यस्तै तरिकाले चाहिँ खेती गऱ्यौँ, सञ्चालन गऱ्यौँ, रोजगारी सिर्जना गऱ्यौँ भने चाहिँ पक्कै पनि कोही पनि रोजगारका लागि चाहिँ पर जानु पर्दैन। बाह्रै महिना चाहिँ काम गर्ने साथीहरूले पनि यहाँ चाहिँ काम पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँलाई राखेँ। त्यस कारणले चाहिँ हामीले कृषिमा व्यावसायिक तरिकाले खेती गऱ्यौँ भने पनि रोजगारीको सिर्जना गरेर चाहिँ यहाँ श्रम गरेर खाने श्रमजीवीहरूलाई हामीले रोजगारी दिन सक्छौँ। आज हामीले यहाँ हाम्रो आलु खन्नका लागि चाहिँ हिजो 2जना, आज चाहिँ 4जना, त्यसै गरी चाहिँ भोलि पनि हामीले 4जना लगाउनु पर्ने हुन्छ, पर्सि त्यसै गरी 4जना लगाउनु पर्ने हुन्छ। यस्तै तरिकाले चाहिँ हामीले अब आलु खन्नका लागि, आलु लगाउनका, अब यहाँ चाहिँ मकै लगाउनका लागि, गोडमेल गर्नका लागि, मकै भाँच्नका लागि विविध काममा चाहिँ यस्तै गरी चाहिँ हामीले रोजगारी सिर्जना भइरहेको हुन्छ। यस्तै तरिकाले चाहिँ सबैले व्यावसायिक तरिकाले खेती गर्ने हो भने देशमा रोजगारीको पनि सिर्जना हुने र साथसाथै फुड सेक्युरिटी, खाद्य सुरक्षाको पनि सुनिश्चितता हुने देखिन्छ। त्यस कारणले चाहिँ हामीले सक्दो आफ्नो क्षेत्रमा चाहिँ रोजगारी सिर्जना हुने काम र उत्पादनमा जोडिने काम चाहिँ हामीले गरौँ भन्दै अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन। यामेस आलु, यो यामेस आलु, यो चाहिँ बर्दियाली स्थानीय थारु आलु, बर्दियाली स्थानीय थारु आलु। आलु खन्ने काममा हाम्रो टिम लागिरहेछ। यहाँ बर्दियाली स्थानीय थारु आलु अहिले खन्नमा यहाँ दिदीबहिनीहरू चाहिँ लाग्नु भएको छ र आलु राम्रो फलेको छ। हेर्नुहोस्, साइज चाहिँ एक नासको छ, ल हेर्नु साथीहरू, यसरी बर्दियाली आलु खन्नमा, थारु आलु खन्नमा थारु कामदार लगाएको छौँ हामीले। यहाँ देख्न सक्नुहुन्छ एकदम इनर्जेटिक दिदीबहिनीहरू हुनुहुन्छ। बिहानभरिमा उहाँले चाहिँ लगभग आधा कट्ठा खन्नुभएको थियो, अहिले आधा कट्ठाभन्दा बढी खनिसक्नु भएको छ। यस्तो फल्छ हाम्रोतिर आलु हेर साथीहरू, तपाईँहरूकोतिर कस्तो फल्छ कमेन्ट गर्नुहोला, प्रतिक्रिया छोड्नुहोला। यो बर्दियाली स्थानीय आलु हो, एकदमै खानालाई मिठो हुन्छ, धेरै सङ्ख्यामा फल्छ। ल हेर्नुहोस्, यो चिन्ने पहिचान गर्ने चाहिँ दुईवटा कलर मिक्स भएको हुन्छ यो आलु, रातोमा हल्का पहेँलो कलर पनि हुन्छ यसमा। ल एउटै दाना चाहिँ 100-150 ग्रामको चाहिँ छ हामीसँग, एकदम आकर्षक दाना छ। यदि कसैलाई चाहिन्छ भने सम्पर्क राख्नुहोला। आज खनेको आलु यहाँ चाहिँ यता बोराबन्दी प्याक भएको छ। ल हेर्नुहोस्, यदि कसैलाई चाहिन्छ भने यहाँहरूले हामीलाई सम्पर्क राख्नुहोला। मेरो वाट्सएप नम्बर रहेको छ 9849142104, 9849142104 नम्बरको वाट्सएपमा यहाँहरूले कल गर्न सक्नुहुनेछ। हामीसँग केही सीमित मात्रामा आलुहरू रहेको छ, धेरै जसो बुक भइसकेको छ साथीहरू। यदि यहाँहरूले पनि चाहनुहुन्छ भने हामीलाई कल गर्नुहोला। मौकाको फाइदा चाहिँ यहाँले उठाइहाल्नुहोला है। ल धन्यवाद। ल साथीहरू, यो बर्दियाली स्थानीय थारु आलु हो। यो धेरैजसो मान्छेहरूको विचारमा के हुन्छ भन्दाखेरि यो बर्दियाली स्थानीय आलु सानो फल्छ भन्ने धेरैको धारणा हुन्छ। म तपाईँलाई आज यो बर्दियाली आलुको बारेमा थोरै हामी चाहिँ केही यसको उत्पादनमा जोडिनु भएका र साथसाथै यहाँ चाहिँ जसले चाहिँ यो कसरी फलाउनु भयो त त्यो सम्बन्धी पनि थोरै कुराहरू गर्छु। र धेरैको भनाइ के हुन्छ भन्दाखेरि हामीलाई थारु आलु भनेको सानो फल सानो सानो हुन्छ भन्ने चाहिँ आम जनमानसमा यसको चाहिँ ए हजुर हजुर, जनमानसमा सानो सानो दाना यत्रो भयो भने यो चाहिँ थारु आलु हो भन्ने चाहिँ प्रायःको हुन्छ भने यो यहाँ चाहिँ हाम्रो मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 मा चाहिँ हाम्रो किसान हुनुहुन्छ अनुभवी मानबहादुर डाँगी।
योमा छाने लगिहाल्यो, ठुल्ठुलो लगिहाल्यो।
उहाँसँग हामी थोरै कुरा गर्छौँ र उहाँले अहिले चाहिँ 5 किलो थारु आलुको बिउ चाहिँ मबाट नै ल्याएर चाहिँ उहाँले लगाउनु भयो र उहाँले के कसरी चाहिँ यो ठुलो फल हजुरको यो जुन आलु छ नि यो यहाँले चाहिँ थोरै लगाउनु भयो, कति किलो ल्याउनु भयो र यो कसरी चाहिँ ठुलो फल्दो रहेछ, कति बिउबाट कति बनाउनु भयो, यो अलिकति हामीलाई राखिदिनु न यो कुरा।
धन्यवाद। सर्वप्रथम त मेरो नाम मानबहादुर डाँगी, मधुबन 9 बर्दिया काशीपुर। यो थारु आलु भन्ने नाम थारु भने पनि वास्तवमा सबै लगाउने आलु रहेछ। किनभने भनेपछि यो एउटा जात विषयले चाहिँ नतोकिकन हाम्रो यो तराईको भागमा चाहिँ प्रायः जसो चाहिँ यसको संरक्षण थारूबाट भएको कारणले गर्दाखेरि यसलाई नाम थारूबाट थारु आलु राखिएको।
कुनै जात विशेषले?
तर यो अहिले हामी पहाडले पनि यो लगाएको कारणले गर्दाखेरि र यसको जुन यो परिणाम निस्क्यो त्यो एकदमै राम्रो छ, एकदम उच्च गुणस्तरको छ।
हजुर हजुर
अब एउटा आलु कमसेकम 250देखि 300 ग्रामसम्मको मैले चाहिँ फलाएँ।
फलाउनु भयो है यो आलु चाहिँ तपाईँको?
यो आफ्नै हातले चाहिँ यो फलाएको आलु हो। यो आलु अरू जुन मेरो अरू आलु पनि छ, अब हेर्दा कार्डनर छ, यी उता हेर्दा हुन्छ, यी सब मैले फलाएको आलुहरू हुन्।
ए हजुर, जस्तो कार्डिनलहरू,
अनि यो कार्डनर आलु यो लामो खाले हुँदैछ कार्डनर आलु, अनि यो फलाएँ यस्तो छ।
ए यो चाहिँ कार्डिनलहरू, हजुर हजुर हजुर।
तर यसको तुलनामा यो आलु चाहिँ महँगो।
के जस्तो यहाँले पहिलोपल्ट लाउनु भएको यो आलु?
यो मैले पहिलोचोटि हजुर कहाँबाटै लिएर बिउ जम्मा 5 किलो परीक्षणको लागि लगाएको।
हजुर
त्यो परीक्षणको लागि लाउँदाखेरि के देखेँ भनेपछि यसले चाहिँ अलिकति मलको मात्रामा बढी लिने, यसलाई मल बढी हाल्नुपर्ने, किनभने अरू आलुभन्दा यसको चाहिँ यो फल्ने जुन क्वान्टिटी हो यसको मात्रामा धेरै फल्छ। यो धेरै फल्ने कारणले गर्दा यसलाई मल अलिक बढी चाहिन्छ, किनभने चाहिँ अरूमा 3वटा 4वटा दाना हुन्छ भने यसमा चाहिँ 20देखि 30-40 पनि हुन्छन् दाना।
ए हजुर, हजुर हजुर।
30-40 दानालाई चाहिँ त्यो दुईवटा तिनवटा आलु फल्ने हिसाबको मल हाल्ने हो भनेपछि त त्यसले त पक्कै पनि चाहिँ प्राप्त गर्न सक्दैन, उत्पादनमा चाहिँ कम दिन्छ।
उत्पादन। हजुर।
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मल अनि यो एरियामा अलिकति धेरै फल्ने भएको कारणले ड्याङ पनि ठुलो फेरि फैला अरू आलुको तुलनामा 60मा लगाइन्छ भने यसलाई 70को देखि 75को ड्याङमा यो हुनुपर्छ, त्यति ड्याङमा यो हुनुपर्छ।
ए फैला अरू 60-65 लगाइन्छ भने? ए हजुर। अनि धेरैले चाहिँ के भन्नुभएको छ भने यो आलु चाहिँ लगभग लगभग यो साइजमा भयो भने चाहिँ यो बजारमा चाहिँ थारु आलु भनेर चाहिँ
हजुर
धेरैले पत्याउनुहुन्छ होइन।
हजुर हजुर
मैले पनि एउटा चाहिँ फेस गरेको कुरा के हो भने विगत 4 वर्षदेखि मैले यसमा काम गरिरहेको हुनाले पहिलो पटक चाहिँ मैले 5 केजी आलु धनौराबाट चाहिँ हाम्रो श्रीप्रसाद थारूकोबाट चाहिँ ल्याएर लगाएँ।
हजुर हजुर ल ए अँ
लगाउँदाखेरि चाहिँ 5 किलोबाट 1 क्विन्टल 5 किलो बनाइयो हेर्नुहोस् है।
ए अँ ए अँ
र हेर्नुहोस् त यति राम्रो आलु चाहिँ यहाँले चाहिँ उत्पादन गर्नुभएको छ। यो बर्दियाली स्थानीय थारु आलु हो।
अँ
र यहाँहरूलाई एउटा कुरा चाहिँ के भने ठुलो फल्दैमा यो थारु आलु होइन भन्ने धेरैको चाहिँ जनमानसमा एउटा भ्रम छ। म यसलाई के कसरी चाहिँ प्रुभ गर्न चाहन्छु भन्नुहुन्छ भने जस्तो तपाईँहरूले एउटा ख्याल गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो थारु आलु हो कि होइन भनेर पहिचान गर्नका लागि यहाँहरूले चाहिँ यो आलु जुन आलु छ एउटै आलुमा चाहिँ अरू आलु रातो भयो भने समग्र आलु रातो हुन्छ। तर यो आलु कस्तो हुन्छ भन्नुहुन्छ भने यदि एउटा आलुमा आँखा रातो छ भने अरू भाग चाहिँ हल्का क्रिमी कलरको पहेँलोपना चाहिँ हुन्छ। त्यस कारणले चाहिँ एउटै आलुमा दुई किसिमको कलरहरू चाहिँ सम्मिश्रण भएको हुने भएको हुनाले तपाईँले चाहिँ सहजै रूपमा चाहिँ पहिचान गर्नका लागि एउटै आलु हेरेर एउटा आलुमा दुई किसिमको रङ चाहिँ देख्नु अरू अरू आलुमा देख्नुहुन्न। जस्तै यहाँ चाहिँ यो कार्डिनल आलु देख्नुभयो होइन, यो कार्डिनल आलुमा चाहिँ यो गुलाबी रातो मात्रै देखिन्छ होइन, तर चाहिँ यो बर्दियाली आलुमा यो रातो आँखा र हल्का क्रिमी पहेँलो खालको चाहिँ देख्नुहुन्छ। त्यस कारणले यहाँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने थारु आलु चिन्नको एउटा पहिचान भनेको एउटै आलुमा दुईटा रङ हुन्छ।
हुन्छ हुन्छ हुन्छ
जस्तै यो रातो भन्न पनि सक्नुहुन्न, यो सेतो पनि भन्न सक्नुहुन्न। यसको जुन आँखा बड भाग चाहिँ पहेँलो के अरे रातोपना छ, तर यसको चाहिँ अरू भाग हेर्नुभयो भने पहेँलोपना छ, के अरे सेतोपना क्रिमी कलरको छ। जस्तै यो कार्डिनल जात हेर्नुहोस्, लाल गुलाब हेर्नुहोस्, तपाईँले चाहिँ यो चाहिँ तपाईँको यो गुलाबी कलरको छ, सबै एकै नासको छ।
निकै लाग्छ।
त्यो कुन जात हो?
त्यो काट्न र सिलाइ प्याक भएछ।
यहाँ प्याक भएको छ। भनेपछि हेर्नुहोस्, बर्दियाली आलुको एउटा पहिचान गर्ने सबभन्दा सरल तरिका यो ठुलो सानो त यो व्यवस्थापनले भर पर्ने कुरा हो। तपाईँले कम मल दिनुभयो भने यसको सङ्ख्या नै बढी हुन्छ, कुपोषण हुन्छ र त्यो सानो हुने हो। यसलाई चाहिँ अब तपाईँले भनेअनुसार कट्ठामा 2.5 देखि 3 केजी डिएपी, 2 केजी जति युरिया र 2-2.5 केजी पोटास र कम्पोस्ट मल चाहिँ यहाँले कट्ठामा 250-300 केजी भयो भने यो राम्रो तरिकाले चाहिँ फल्छ। यो कुरा चाहिँ थारु आलु पहिचान गर्ने तरिका चाहिँ यो हो साथीहरू। त्यस कारणले मैले 5 केजी दिएकोमा तपाईँले कति फलाउनु भयो
मैले 5 केजीमा एउटा बोरा बिक्री भइसक्यो, दुईवटा बोरा छन् भनेपछि 1.5 क्विन्टल आलु चाहिँ फल्यो।
भनेपछि तपाईँको लगभग 1-1.5 क्विन्टल बनाउनु फल्यो। कति दिनमा तयार हुँदो रहेछ?
यो त 90 दिनमै 3 महिनामै कम्प्लिट भयो।
90 दिनमै तयार भयो। ए ल हेर्नुहोस्, यसरी तपाईँहरूले चाहिँ पहिचान गर्न सक्नु। यो बर्दियाली स्थानीय आलु यहाँ चाहिँ हाम्रो प्रेम ओली दाजु कृषि अधिकृत हुनुहुन्छ, कृषि ज्ञान केन्द्र रोल्पामा। दाजुले यहाँ चाहिँ अहिले आलुको बोटहरू उखाल्ने काम भइरहेको छ। यहाँ केही दिदीहरूले यहाँ चाहिँ अहिले यसको बोटहरू चाहिँ माथिको भाग हटाइराख्नु भएको छ। हेर्नुहोस्, यस्तो राम्रो आकर्षक फलिरहेछ। 3वटा बुटाको चाहिँ आलु हो यो, अन्दाजी 2 केजी जति चाहिँ यहाँ फलेको छ। खानालाई मिठो स्वादिलो। बिउ तथा खैन चाहिएमा चाहिँ यहाँ हाम्रो दाजु प्रेम ओलीलाई चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। कस्तो राम्रो लाग्यो दिदी यो?
राम्रो राम्रो फलेछ।
राम्रै फलेछ है। खानुभएको छ नि यो?
खाछौँ, मिठो हुन्छ, एकदम टेस्टी आउँछ।
मिठो हुन्छ, टेस्टी आउँछ है। हेर्नुहोस्, यति ठुलो ठुलो बोट भएको छ यहाँ। अलि यो आलुलाई चाहिँ रासायनिक मल कम, कम्पोस्ट मल बढी, डिएपी र पोटास चाहिँ हाल्यो भने राम्रो हुन्छ। यो कुरामा ध्यान दिन सकियो भने कट्ठामा 6 क्विन्टल एभरेज चाहिँ 5-6 क्विन्टल चाहिँ यसले दिन्छ। र यो करिब यो आलु लगाएको आज चाहिँ 120 दिन भएको छ। अझै पनि बोट हेर्नुहोस् त हरियै छ। अझै एक हप्ता रन्दियो भने नि यो आलु चाहिँ को बुटाहरू चाहिँ सुक्छ र त्यसपछि यो परिपक्व हुन्छ।